छ। अब त्यो रहस्य धेरै, अब यो सिनेमाको कुरो दर्शक भनेको हामीभन्दा बाठा हुनुहुन्छ, लुकाइरहनु जरुरी छैन।
एकदमै।
र यो सिनेमा राम्रो भयो भने महागुरु घोषित हुनुहुनेछ। एक्सक्लामेसन पनि होला, डट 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 पनि होला, कमा पनि होला, इन्भर्टेड पनि होला, फुल स्टप पनि होला।
फुल स्टप पनि होला हैन? लाग्न चाहन्छु।
गाउँ कम छन् नेपालमा, नगरपालिका खाने भन्ने आए फेरि गयो नै, आफूसँग जे छ त्यो त आउँछ नि त।
मलाई पनि त्यो कता कता उहाँहरूको कारणले केही डिस्टर्बेन्स आउँछ कि, काममा ढिलाइ हुन्छ कि भन्ने थियो।
नमस्ते, म श्वेता खड्का। यहाँहरू हेर्दै हुनुहुन्छ सिने दर्पण टिभी। मैले लाइक, सेयर, सब्सक्राइब सबै गरिसकेँ, यहाँहरूले पनि गर्नुहोला।
दर्शकवृन्द नमस्ते, यति बेला सिने दर्पण टिभी हेर्दै हुनुहुन्छ। स्वागत छ हजुरहरू सबैजनालाई। म छु शशिर अनि मेरो साथमा आज दुईजना विशेष अतिथि हुनुहुन्छ। यही आउँदो शुक्रबार अर्थात् माघ 18 गतेबाट अल नेपाल रिलिज हुन लागेको चलचित्र 100 कडा 10 का दुईजना एकदमै हस्तीहरू हुनुहुन्छ। आज चाहिँ पुरुष विशेष हुनेवाला रहेको छ एपिसोड। भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। 100 कडा 10मा विशेष भूमिका निभाउनु भएको अनि एकदमै तपाईँहरूले माया गर्नुभएको कलाकार हाम्रो साथमा हुनुहुन्छ मनोज गजुरेल, हाम्रो नेपालको रेल, अनि त्यसै गरेर अमृत ढुङ्गाना हुनुहुन्छ फ्रेममा, उहाँलाई स्वागत गरौँ। दुवैजनालाई नमस्ते, स्वागत छ।
नमस्ते शशि,
नमस्कार नमस्कार।
के छ सरको हालखबर?
ठिक छ, राम्रो छ, एकदम आराम छु।
आराम हुनुहुन्छ?
यो सिनेमाको प्रमोसनका लागि पूर्वतिर गइएको थियो, 2-3 देखि निदाएको छैनौँ, तर पनि हामी आराम छौँ
ओके, ननिदाए तापनि हामीलाई यसरी समय दिनुभयो, हामी पनि आभार छौँ।
एकदम। हामी निदाए पनि बिउजाउन आउनु, हामी पनि आभारी छौँ।
हाम्रो काम नै बिउजाउने हो नि त सर, होइन?
Thank you.
Okay, यात्रा कस्तो रह्यो पूर्वको?
राम्रो छ। मेरो आफ्नो अब घर पनि पहिला पूर्वै भएको हुनाले त्यहाँका श्रोता दर्शक आफन्त दाजुभाइ दिदीबहिनीहरूको एकदम उत्साह छ। मनोजजीको पहिलो सिनेमा हेरौँ न त कस्तो रहेछ भन्ने खालको पनि छ। समग्रमा पहिलाभन्दा धेरै राम्रो भएको छ। हलहरू पनि भिजिट गऱ्यौँ त्यहाँ हामीले। हिन्दीभन्दा नेपाली सिनेमाप्रतिको क्रेज बढ्दो छ।
ओके, बधाई छ तपाईँलाई। सबैभन्दा पहिला त अब पहिलो फिल्म मनोज गजुरेलको यति धेरै यात्रापछि 100 कडा 10मा देखिनु भएपछि त केही न केही भित्र रहस्य छ, त्यो पाउनको लागि चाहिँ 18 गते हल जानु पर्यो।
हजुर, रहस्य छ। अब त्यो रहस्य धेरै, अब यो सिनेमाको कुरो दर्शक भनेको हामीभन्दा बाठा हुनुहुन्छ, लुकाइरहनु जरुरी छैन।
एकदमै।
म हास्य व्यङ्ग्य क्षेत्रमा लामो समयदेखि छु।
हो हो
हास्य व्यङ्ग्य मार्फत सामाजिक, सांस्कृतिक, राजनीतिक परिवर्तनका कामहरू गरिरहेको छु। तीमध्ये भ्रष्टाचार, करप्सन राष्ट्रको सबभन्दा डरलाग्दो रोग, त्यसको नियन्त्रण गर्नुपर्छ।
हो हो
तर त्यसको कानुन दण्ड सजाय बाहेक अर्को एउटा पनि सूत्र छ भ्रष्टाचार अन्त्य गर्ने। त्यो सूत्र भनेको प्रेम हो।
प्रेम,
हो, त्यही हो यसको रहस्य हो।
करप्सन भर्सेस लभ।
त्यो रहस्य, त्यो कथामा हामीले फिल्म खेलेका छौँ। अहिलेका जल्दा बल्दा युवा पुस्ताका भाइ भतिजा कलाकारहरूको साथमा हामीभन्दा अग्रज कलाकार राजाराम पौडेल सहित
ओके, अमृतजीको के छ एक्सपिरियन्स? तपाईँको रिलिजको हिसाबले थर्ड फिल्म यो आउँदैछ, के छ ओभरअल कस्तो रह्यो जर्नी?
हजुर, यहाँसम्म आइपुग्दाखेरि धेरै कुरा सिकियो। सँगसँगै यस चलचित्रमा चाहिँ विशेष उहाँहरू जस्तो मान्छे, रामशरण पाठक जस्तो डाइरेक्टर, उहाँहरूसँग काम गर्न पाइयो, लगायत राजाराम पौडेल होइन, धेरै अग्रज व्यक्तित्वहरूसँग काम गर्ने मौका भयो, लर्निङ राम्रो भयो।
ओके, अब डाइरेक्टर हाम्रो रामशरण पाठक हुनुहुन्छ, जो चाहिँ प्रेम गीत 2 एउटा छुट्टै हाइप बनाइसकेको
हजुर,
हो।
भनेपछि अझ विशेष केही छ भनेर बुझ्न सकिन्छ, होइन?
मलाई तानेकै उहाँको त्यही कथाले प्रेम गीत 2 मैले सिनेमा हेरेको थिएँ। म छानेर सिनेमा हेर्छु। मलाई एकदमै मन परेको विषयवस्तु, संसारको विभिन्न देशमा शताब्दीौँ पहिला गएर बसेका नेपालीहरूलाई जोड्ने एउटा विषयवस्तु जो मलाई एकदम इच्छा थियो त्यस्तो एउटा कुनै काम होस्, सिनेमा बनाइसक्नु भएछ, मलाई त्यसैले तानेको हो।
हो। ओके, अनि करुणाजी हुनुहुन्छ, हाम्रो उत्सव हुनुहुन्छ, कस्तो रह्यो उहाँहरू, कस्तो पाउनुभयो अमृतजीले?
एकदमै त्यो अनएक्सपेक्टेड थियो उहाँहरूसँग काम गर्नको लागि जुन एउटा सोच थियो नयाँ एक्टर हुन्छ, अब हुन त म पनि नयाँ हुँ है, त्यही पनि उहाँहरू त फर्स्ट टाइम नै लाइफमा फर्स्ट टाइम नै क्यामेराको एक्सपिरियन्स गर्न लाग्नु भएको थियो।
हजुर, हो।
सो मलाई नै धेरै गाह्रो भएको थियो फर्स्ट मुभीमा होइन। त्यो फर्स्ट मुभीमा त नभनौँ, फर्स्ट टाइमको क्यामेरा मैले सर्ट मुभीहरू गर्दाखेरि त्यतिखेर धेरै नै गाह्रो भएको थियो, धेरै त्यो काम गर्न गाह्रो भएको थियो। अनि मैले गर्दाखेरि एन्टायर टिमहरूलाई पनि अलिक गाह्रो भइरहेको थियो, त्यो फिल मैले गरेको थिएँ। अनि मलाई पनि त्यो कता कता उहाँहरूको कारणले केही डिस्टर्बेन्स आउँछ कि, काममा ढिलाइ हुन्छ कि भन्ने थियो। तर एकदमै ब्रिलियन्ट मान्छेहरू हुनुहुँदो रहेछ, काम गर्न रमाइलो भयो, सजिलो पनि भयो।
ओके, मनोज सर भनेपछि कमेडीको हस्ती, एउटा मुहान हो होइन, त्यो सबैलाई थाहा नै छ।
हजुर हजुर हजुर।
उहाँले हुन्छ नि अब त्यो सुटिङ सेट ओभरअल तपाईँहरू यसरी सँगै रहँदाखेरि कहिले पनि त्यो स्याड अनि एकदमै सिरियस हुने मोमेन्टै दिनु भएन होला, कस्तो रह्यो? केही छ एक्सपिरियन्सहरू बताउन मिल्ने? कतिको हँसाउनुहुन्छ
त्यो कस्तो भयो भने हँसाउनु त उहाँले हँसाउनुहुन्छ भनेर त मैले भनिरहनु पर्दैन होइन, तर हाँसो सँगसँगै ज्ञान पनि बाँड्नुहुन्छ।
त्यो भन्नै परेन। त्यो त पक्कै पनि।
मलाई चाहिँ अनुभव भएको कुरा चाहिँ होइन, उहाँले गरिरहेको कुराबाट धेरै कुरा सिक्न पाइरहन्छ होइन। त्यही भएर उहाँको कुरा सुनिराख्यो भने पनि अब चाहिँ भयो है भन्दा पनि धेरै कुराहरू हुन्छ नि सुनिराखौँ आइरहेको हुन्छ। त्यही भएर मलाई चाहिँ एकदमै उहाँको सङ्गत एकदमै म यस फिल्ममा विशेष त सयकडा 10मा उहाँसँग सङ्गत गर्नु पाउँदा पनि एकदमै खुसी लागिरहेछ।
ओके, मनोज सर जस्तो राजाराम पौडेल एक्जिक्युटिभ प्रोड्युसरको रूपमा पनि आउनु भएको छ, यति सिनियर कलाकार, तपाईँ आफै यति अग्रज व्यक्ति होइन, कस्तो पाउनुभयो उहाँलाई चाहिँ?
राजाराम दाई चाहिँ मेरो सिनेमाको गुरु भनेर मैले घोषणा गरिसकेको छु र यो सिनेमा राम्रो भयो भने महागुरु घोषित हुनुहुनेछ होइन।
हजुर।
प्राविधिक हिसाबले यसका लेखक निर्देशक रामशरण पाठक गुरु हुनुहुन्छ भने खास गरी यसलाई क्यामेरामा अभिनय गर्ने र त्यसलाई माझ्ने कुरामा चाहिँ राजाराम दाई नै हुनुहुन्छ।
ओ
किनभने जतिखेर म क्यामेरा फेस गर्नका लागि लाइट फेस गर्ने बेलामा एङ्गल सर्टका कुराहरूमा जब म क्यामेरा कन्सियस हुन्थेँ अथवा डायलगमा संवाद बोल्ने बेला मेरो स्टेजको फ्लेभर आउँथ्यो, त्यो बेला अगाडि राजाराम दाई उभिएर मनोजजी तपाईँ सिनेमामा हुनुहुन्छ कमान भनेर मलाई उत्साह हुटुटी लगाउनुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो र मलाई नियन्त्रण गर्नुहुन्थ्यो। त्यो हिसाबले अद्भुत रह्यो। किनभने अब राजाराम दाई हामीभन्दा निकै अघिको पुस्ताको कलाकार हुनुहुन्छ, वास्तवमा सिनेमाको क्षेत्रको त अब नम्बर 1 कमेडियन नै हुनुहुन्छ।
हजुर, एकदमै।
अनि उहाँबाट त सिक्ने अद्भुत चिजहरू सिकियो एउटा राजाराम दाईबाट मात्र होइन। अघि अमृत भाइले भने चाहिँ करुणा, उत्सव, अमृत लगायत थुप्रै युवा भाइ
I think अमृत तपाईँको ज्वाइँ,
हो,
मैले त्यो पनि सुनेको थिएँ हो।
हो हो मेरो ज्वाइँ साहब।
ओके, ज्वाइँ छोरी कस्तो हुनुहुन्छ, के छ?
ज्वाइँ छोरीको अब बिहे हुने हुने सम्भावना छ, तर हामी सम्धि सम्धिको कारणले होला कि नहोला कन्फ्युज छ।
यहाँ पनि भ्रष्टाचार छ कि कतै?
अब भ्रष्टाचार पनि हुनसक्छ। त्यसले गर्दाखेरि एउटा भ्रष्टाचारी सम्धि अर्को सदाचारी सम्धिका यी दुईटाका छोराछोरी बिच बिहे गर्नुहुन्छ कि हुँदैन, अब चाहिँ यसको जवाब चाहिँ दर्शकले सिनेमा हेरिसकेर पब्लिकलाई दिनुपर्ने हुन्छ।
ओके, त्यहाँ क्वेसन मार्क छ,
एक्सक्लामेसन पनि होला, डट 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 पनि होला, कमा पनि होला, इन्भर्टेड पनि होला, फुल स्टप पनि होला है।
फुल स्टप पनि होला होइन?
मैले जोड्न खोजेको कुरो जस्तो राजाराम दाईबाट सिकियो, मैले भन्नै पर्ने कुरा चाहिँ के छ शशि, हामी टिभीमा, रेडियोमा या काठमाडौँमा रहेर मिडियामा राष्ट्रिय कलाकार हौँ भनेर आफैले आफैलाई या तपाईँहरूले हामीलाई घोषणा गरिदिइरहँदा अरू जुनियर कलाकारहरू, नवागन्तुक कलाकारहरूलाई को चाहिँ अवस्था के होला, अभिनय के होला भन्ने प्रश्न पनि उठ्छ। मैले नयाँ भाइ बहिनीहरू यति धेरै सिकेँ नि होइन, किन सिक्ने हो क्या, मसँग एउटा क्षमता छ, उनीहरूसँग एउटा क्षमता छ, म तपाईँबाट नै सिकिरहेको हुन्छु, राइट।
हजुर, एकदम। हजुर हजुर,
त्यसले गर्दाखेरि मैले त नयाँ भाइ बहिनीहरूसँग नयाँ चिज मात्रै होइन क्या, मलाई के लाग्यो भने मफसलमा मिडियाभन्दा बाहिर, यो क्षेत्रभन्दा बाहिर पनि हामीभन्दा प्रभावशाली प्रभावकारी कलाकार छन्।
हो।
मैले यो सिनेमा सिकेको एउटा चिज हो।
ओके, सिने दर्पण भनेपछि हामी रमाइलो गर्छौँ, गेम पनि खेल्छौँ। हामीले अमृतजीसँग पहिला पनि कुराकानी भइसकेको छ, थाहा नै छ होइन।
हजुर।
अब तपाईँहरूको नि अलिकति मुड पनि फ्रेस हुन्छ, रमाइलो गरौँ होइन।
ओके।
दुईजना हुनुहुन्छ, पुरुष पुरुष, अब यहाँ प्रतिस्पर्धा हुँदैछ। हामी एउटा गेम खेलाउँछौँ तपाईँको लागि। यो चाहिँ गेम पार्ट रहेको छ। गाउँखाने कथामा दुई दुईवटा सोध्छु तपाईँहरूलाई, कस्ता हुन्छ है त, उत्तर के आउँछ?
ला
सबैभन्दा पहिला मनोज सरतिर लाग्न चाहन्छु।
गाउँ कम छन् नेपालमा, नगरपालिका खाने भन्ने
हुन्छ, त्यो पनि मिल्छ।
धेरै मिलायो भने त खाएको खाइ गर्नु पर्यो होइन।
ओके, हुन्छ, ओके, त्यही भनौँ।
नगरपालिका खाने कथा गऱ्यो।
ओके, तपाईँको लागि म पहिलो प्रश्न राख्छु होइन। हिँड्दा भुइँ चढ्ने, बस्दाखेरि लड्ने के हो?
हिँड्दा भुइँ चढ्ने
भुइँ चढ्ने, बस्दाखेरि लड्ने।
जय साहब के पो
होइन, यो ज्वाइँ साहबलाई अर्को क्वेसन जान्छ, पहिला ससुराजीले जित्नु पऱ्यो।
ए हो, हिँड्दा भुइँ चढ्ने
हिँड्दा भुइँ चढ्ने, बस्दा लड्ने।
बस्दाखेरि लड्ने।
के हो भन्दाखेरि यो गाउँ खाने कथा हो,
होइन, नगरपालिका खाने।
नगरपालिका खाने कथा
ओके,
यो। पास
पास एन्सरै पास। पास त यसको एन्सर होइन।
होइन होइन,
होइन होइन, के होला त?
हिँड्दा
कहिलेकाहीँ हजुरले झट्यारो हानेको पनि मिल्न सक्छ।
बुझ्छु भन्छु। ए खासमा तपाईँ काहीँ न काहीँ त्यो क्वेसन चिप्लिनु होला र म लिउँला भनेर खासमा म होल्ड गराइरहेको छु।
ए ओके, म पनि बाटो छु, म पनि बाटो छु।
ओके, फेरि दोहोऱ्याउनु त।
ओके, हिँड्दा भुइँ चढ्ने अनि बस्दाखेरि लड्ने।
हिँड्दा
अब साइकलको त खुट्टा हुन्छ होइन, त्यो लड्दैन। पास पास ऊ मजाले।
पासै? ओके, मै भनिदिउँ उत्तर। ओके, डोको। हिँड्दाखेरि मान्छेले बोक्छन् भुइँ चढ्यो, बस्दाखेरि भुइँमा हुन्छ लड्यो।
बस्दा। ए हो।
ओ thank you.
Okay, welcome sir.
मलाई के मजा लाग्यो भने अब डोको, नाम्लो, ओदान होइन, यस्ता परम्परागत चिजहरू बिर्सिसकेका छ अहिलेको पुस्ताले होइन, इभन हामीले पनि बिर्सिसकेका छौँ।
हजुर हजुर, हो हो एकदम।
लगभग अब डोको छोडेकै 30-35 वर्ष भइसक्यो होइन। तपाईँले सम्झाइदिनु भयो, धन्यवाद।
ओके, अब ज्वाइँपट्टि अर्थात् अमृतजी पछि फेरि मेरो ज्वाइँ चाहिँ होइन, हाम्रो मनोज सरको ज्वाइँ हो होइन।
न यसो सम्बन्धले ज्वाइँ पनि हुनसक्छ, किनभने उहाँले बिहे गर्ने भने तपाईँभन्दा कान्छी नै हो, त्यो बहिनी नै हुन्छ उमेरले होइन, त्यो कारणले पनि he can be ज्वाइँ।
एकदम एकदम मेबी होइन।
यप,
ओके, तपाईँको लागि रहेको छ। अब ससुराजीले त उत्तर दिनु भएन, ज्वाइँबाट कस्तो उत्तर आउँछ हामी हेर्छौँ।
हजुर हजुर, म एकदम सकेसम्म प्रयास गर्छु।
ओके, खाँदा अमृत छुँदा विष के हो?
हजुर। खाँदा अमृत
छुँदा
खाँदा होइन, खाँदा
छुँदा विष। अन्त खाँदा
खाँदा खाँदा भने फेरि अर्कै बुझ्नु होला, खाँदा नि लाउँछन् नि त।
खाँदा भन्ने त्यही त, खाँदा बाबु
खाँदा खाँदा
खाँदा
न खाँदा होइन, त्यसमा चन्द्रबिन्दु हुन्छ, खाँदामा हुँदैन, खाँदा
खाँदा अमृत
ओके, खाँदा
खाँदा खा होइन, खा
छुँदा विष।
खा नाके
न न न खाँदा के ख आकार खा, खा माथि चन्द्रबिन्दु लाग्ने खा हुन्छ
ओके, उहाँले बुझिसक्नु भयो। अमृतजीको आफ्नै नाम जोडे।
होइन। मेरो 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 ज्वाइँले खाँदा भनेर नबुझ्नु होला भनेर खाँदा है ज्वाइँ,
खाँदा
कति माया गर्नु हुँदो रहेछ ज्वाइँलाई, के छ विशेष?
सिनेमाका ज्वाइँ हो नि त, फिल्मी ज्वाइँलाई त माया गर्नुपर्छ नि।
त्यो
फिल्म चाहिँ। ओके, के होला उत्तर?
फिल्मी चाहिँ खाँदा
अमृत
अमृत छुँदा विष।
अमृत छुँदा विष। त्यो के हुन सर?
खाँदा फेरि यति मिठो हुन्छ होइन, यसलाई पकाएर खाने हो भने यो कमै मतलब नेचुरली पाउँछ, यसलाई खासै किन्नु पर्दैन,
अँ अँ अँ
आयो ससुराले भन्न मिल्दैन,
भन्न पाइँदैन, मिल्दैन। उहाँले पास भन्यो भने ओके, उहाँले पास गर्नुभयो भनिदिनु।
पास पास पास।
आयो फेरि गयो।
रेल चढेर गयो।
सिस्नु हो।
एक्ज्याक्टली, सिस्नो हो।
ए
बधाई छ sir.
Nice to meet you.
सिस्नो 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 सिस्नो।
ओके, फेरि उहाँ सरलाई सोध्छु म होइन, किन्नेले पाउँदैन, पाउनेले किन्दैन।
किन्नेले पाउँदैन,
पाउँदैन, पाउनेले किन्दैन,
किन्नेले पाउँदैन, पाउनेले किन्दैन भनेपछि 33 किलो सुन हो।
पाउनेले किन्दैन, के होला? मात्र 33 किलो।
किन्नेले पाउँदैन, पाउनेले
सिम्पल छ
पाउनेले किन्दैन।
किन्दैन
यो, प्रायः हामीले एकअर्कालाई दिइरहेको हुन्छौँ।
होइन।
गिफ्ट,
अब थोरै हिन्ट्स दिन्छु, स्पेसल्ली बर्थडेमा पनि दिन्छ।
के को उपहार हो?
उपहार,
हो वा होइन?
उपहार
उपहार।
यसलाई फाइनल मान्नुहुन्छ?
लक किया जाए।
ल किया जाए।
ल किया जाए। ओके, मिल्यो, एकदम उपहार हो यो चाहिँ। बधाई छ सर, फेरि पनि 1 पोइन्ट ल्याउनु भएको छ। अब तपाईँको लागि
1.5 ज्वाइँको पनि मैले भन्थेँ नि त, 1.5 भयो।
50% ल ठिक छ, 1.5।
मैले मिलाएको चाहिँ 1 भयो, अर्कोको मिलाएको 1.5 भयो नि त।
ओके ओके, अर्को रहेको छ, कालो जङ्गलमा कालो जनावर के हो?
जुम्रा।
वाउ, ट्यालेन्ट हुनुहुँदो रहेछ, के हो?
नै आफूसँग जे छ त्यो त आउँछ नि त।
जुम्रा त छैन नि है अमृतजी?
मेरो कपाल पनि कालो छैन नि त, खै रहेछ।
एक्ज्याक्टली। ओके, फेरि अर्को एक एउटा सोधौँ कि अर्को राउन्डमा जाउँ?
कतिवटा हो यो, के हो?
खास दुई दुईवटा सोध्न खोजेको सिद्धो, तर पनि मसँग दुईवटा एक्स्ट्रा बाँकी छ, रमाइलो छ भने अझ सोध्छु भनेको हुन्छ।
सिद्धियो त दुईवटा। हुन्छ जाउँ न,
सोधौँ
जाउँ जाउँ।
जाउँ कि अर्कोमा जाउँ?
जाउँ, ठिक छ, तपाईँको इच्छा।
ओके, म अर्को एउटा सोधिहाल्छु है त। यो चाहिँ रहेको छ, कालो थालमा रातो अक्षता के हो सरलाई?
कालो थालमा रातो अक्षता भनेको यो सूर्य त होइन पक्कै पनि, किन अँध्यारो हुन्छ।
थालमा रातो अक्षता होइन,
ए कहाँ अँध्यारो हुन्छ सूर्यमा? चन्द्रमा हो।
चन्द्रमा नै होइन,
चन्द्रमाको कलर कहाँ रातो हुन्छ त भाइ?
कालो थाल
थालमा रातो अक्षता।
कालो थालमा रातो अक्षता भनेपछि
प्राय यो कस्तो अब हिन्ट्स पनि दिन्छु, काँडाहरू त्यस्तोमा नि हुन्छ क्या यो।
दिनु पऱ्यो नि त। काँडाहरू, काँडाहरू गुलाफ,
अब म धेरै भन्दिनँ,
कमल।
त्यस्तै उस्तै केही फुल होला, भन्दिनँ त भाइ, भन्दिनँ।
भनिदियो। रातो गेडी फुलै हो त्यो, काँडामा फल्छ।
लाल
ए
ओके, अब एउटा लास्ट उहाँलाई सोध्छु म,
नारायण बाबु के हो
आकाशमा उड्छ चरा होइन, जनै लगाउँछ बाहुन होइन, के हो?
आकाशमा उड्छ चरा होइन,
चरा होइन, जनै लगाउँछ बाहुन होइन।
पास।
पास।
के होला र?
के होला? अब थोरै सानो हिन्ट चाहिँ दिनु पर्यो,
आकाशमा उड्छ। ल ल दिन।
पर्यो
स्पेसल्ली दसैँ तिहारमा बढी युज गर्छ यो।
जम्मा
दसैँमा भनौँ न।
चङ्गा।
चङ्गा चङ्गा।
चङ्गा ससुराले पहिला भन्नुभयो।
अँ
ओके, यो गेम भयो। त्यसपछि अब अर्को रहेको छ, यो चाहिँ कस्तो रहेको छ भने मैले एउटा कुनै पनि तपाईँहरूलाई वर्ड दिन्छु होइन, एक आपसमा पालै पिलो एक सेकेन्ड पनि नरोकिकन भन्नुपर्छ।
ओके,
जो चाहिँ एक सेकेन्ड पनि स्टप हुनुहुन्छ उहाँले हार्नुहुन्छ, अर्कोको पोइन्ट आउँछ है।
ए
बुझ्नुभयो मैले भने?
के भन्नु पर्यो त?
जस्तो अब मैले चराहरूको नाम भन्नुहोस् भन्दाखेरि उहाँले भनेपछि उहाँले भनेपछि उहाँले पालै पिलो भन्दै जानु पऱ्यो कन्टिन्यू।
जवाब दिनु पर्यो। ए
जो पनि एक सेकेन्ड होल्ड गर्नुहुन्छ उहाँ आउट हुनुहुन्छ है त।
ए
बुझ्नुभयो सर?
बुझ्यो बुझ्यो।
ओके, पहिलो दिन्छु म तपाईँहरूलाई होइन, सरबाट सुरु गरौँ अनि जो रोकिन्छ ऊ आउट हुन्छ, अर्कोको स्कोर आउँछ होइन।
ओके, अनि यो इन्टरभ्यू आउट पर्ने नि।
इन्टरभ्यूबाट चाहिँ होइन, इन्टरभ्यूबाट होइन। सरले धेरै हँसाउनु भइरहेछ है।
ए
ओके, सरबाट सुरु गर्यो होइन, तपाईँहरूले भन्नु पर्यो अब।
मैले तपाईँको यो नयाँ गेम क्लियर हो। पहिला म चरा भन्नुभयो तपाईँले भने म ढुकुर परेवा होइन, यसरी
सुँगा।
हो हो हो, कन्टिन्यू भन्नु पर्यो।
उहाँले परेवा।
जो एक सेकेन्ड पनि रोकिन्छ उही आउट हुन्छ।
ल
ओ लु लु लु,
एकदम च्यालेन्जिङ छ।
ल ल गयो गयो यो त
अल the बेस्ट ससुरा ज्वाइँलाई,
गयो।
either all the best, either all the west.
जित्ने कोसिस गर्नु।
All the best.
Exactly. सरबाट सुरु गरौँ। तपाईँहरूले भन्नु पर्यो फलफुलहरूको नाम। समय सुरु हुन्छ अब।
सुन्तला, स्याउ,
केरा, नस्पति, बोकडे,
आँप,
रोक्नु पाइँदैन, रोक्नु पाइँदैन। Out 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 out. एक सेकेन्ड पनि होल्ड गर्न पाइँदैन। यसमा अमृतजीको पोइन्ट आयो, 1 स्कोर आएको छ।
ओके,
अब चाहिँ अमृतजीबाट सुरु गरौँ। तपाईँहरूले भन्नु पर्यो रङ अर्थात् कलरहरूको नाम।
ए पहेँलो, हरियो, बैजनी,
रातो, सेतो, निलो,
Out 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 out.
कालो,
सरको एक पोइन्ट आयो।
सप्तरङ्गी सकेपछि त के गर्ने अनि?
अमृतजी र सरको एक एक पोइन्ट।
सातवटा रङ हुने।
सातवटा रङ हुन्छ, सकेपछि के गर्ने?
ओके, अब चाहिँ सरबाट होइन, दुवैजनाको एक एक स्कोर आइरहेछ। तपाईँहरूले भन्नु पर्यो तरकारीहरूको नाम।
गुन्द्रुक, आलु, फर्सी, काउली,
भेन्टा, कोपी, घिरौला,
Out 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 out.
मुला, सिमी,
सरको 2 पोइन्ट।
मुला, सिमी,
ओके, सरको 2 पोइन्ट, उहाँको 1 पोइन्ट आइरहेछ है। अब कसले जित्छ? सरबाट सुरु गरेँ है अघि, अब उहाँबाट सुरु गरौँ। तपाईँहरूले भन्नु पर्यो जुनसुकै नाम भएन हुन्छ, केटीहरूको मात्र नाम। तपाईँहरूको समय सुरु हुन्छ अब।
करुणा, सोनिया, सस्मित,
सरिता, सरस्वती, देवी,
भद्रकाली,
बिना,
सबिना,
चर्चिता, सुन्तली।
नमुना,
Out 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 out. यसमा पनि उहाँको 3 स्कोर, उहाँको 1 स्कोर आइरहेछ।
मिलाइदिनु न उहाँलाई, आधा आधा गरिदिनु भाइ।
ओहो, ल ठिक छ है। अब अर्को रोज्छु म। तपाईँहरूले भन्नु पर्यो होइन, नेपाली कलाकारहरूको नाम जो कोही पनि हुनसक्छ। तपाईँको समय सुरु हुन्छ अब।
राजेश हमाल, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ,
मनोज गजुरेल, अमृत ढुङ्गाना, सुशील श्रेष्ठ,
दीपक राजगिरी,
सीताराम कटेल,
कुञ्जना घिमिरे,
राजाराम पौडेल, रश्मि भट्ट,
माग्ने बुढा, दीपक कार्की,
रवि डङ्गोल,
सरस्वती प्रधान,
उत्सव नेउपाने।
देवकला अधिकारी।
Out out out. के हो, ससुराले जित्दै जानुभयो त। लास्टमा कसको नाम लिनुभयो?
देवकला अधिकारीले को हो?
जो कोहीको पनि लिनुभयो।
म पनि कन्फ्युज।
नै कोही न कोही होला नि त कलाकारहरूले, नै कोही न कोही त
म सोचिरहेको थिएँ के भन्नुहुन्छ, म चाहिँ दिकपाल कार्की भन्न लाग्नु भएछ कि भन्ने क्या कलाकारको नाम।
होइन।
तर पोइन्ट आएको छ, उहाँले जित्नुभयो, उहाँको 4, उहाँको 1। अब अर्को है, अब सायद यो दुईवटा जति मात्र सोधौँ होला।
मारे त धेरै नसोधु, आउट गरिदिनु न मलाई चाहिँ।
अब यो चाहिँ अन्तिमै सोध्छु है। यो चाहिँ रहेको छ होइन, भगवान्हरूको नाम। हजुरबाट सुरु गरौँ, समय सुरु हुन्छ अब।
राम, हरि, गोपाल, हरि, ए वासुदेव,
कृष्ण, विष्णु, शिव, साईराम,
राम बाबा।
ओशो।
Out out.
5 पोइन्ट 1 पोइन्ट। कस्तो लाग्यो गेम?
मजा आयो।
मजा आयो? ओके, अब अन्तिम गेम छ यो चाहिँ नि, तपाईँहरूलाई 5 सेकेन्डको मात्रै समय हुन्छ।
तर इन्डिङमा 100 कडा 10 पनि भनिदिनु है, फेरि खालि गेम खेलाएर
हामी पक्कै पनि 100 कडा 10को प्रमोसनमा छौँ,
कुन?
100 कडा 10को प्रमोसनमा छौँ। यस्तो हो, तपाईँहरूको फेस देखेपछि ओहो 100 कडा 10 भनेर थाहा पाउनुहुन्छ दर्शकहरूलाई, यतिसम्म छाप भइसक्यो।
ए,
मनोज गजुरेल जहाँ हुन्छ होइन, त्यो स्पेसल नहुने कुरै छैन है।
माने।
ओके, अन्तिम गेम छ यो चाहिँ, 5 सेकेन्डको समय हुन्छ। हरेक सोधेको उत्तरको तिनवटा मात्र, क्वेसनको तिनवटा मात्र उत्तर दिनुपर्छ तपाईँहरूले, तिनवटा एन्सर, तर 5 सेकेन्डभित्र छिटोभन्दा छिटो।
एउटा क्वेसनको 3टा आन्सर
मैले क्वेसन राख्ने बित्तिकै तपाईँहरूको समय सुरु हुन्छ, टाइमिङ म हेर्छु ठ्याक्कै, तर सिम्पल छ क्वेसन है।
मारिहाल नि।
ओके, सुरु गरौँ।
कसले बोल्ने हो?
पालै पिलो यसमा पनि है। अमृतजीबाट सुरु गरौँ अब चाहिँ। यो चाहिँ रहेको छ तपाईँहरूलाई होइन, तपाईँले भन्नु तिनवटा नाम जुन चाहिँ बारमा गरिन्छ। तपाईँको समय सुरु हुन्छ अब।
सोमबार, आइतबार, मङ्गलबार।
होइन होइन, बार भनेको क्लब बारहरू हुन्छ नि, त्यसमा हामीले गर्ने कार्यहरू के गर्न सकिन्छ?
तिनवटा। ए, drink
okay
Drink, drive and die.
गर्न सकिन्छ, डान्स गर्न सकिन्छ, अनि डिजाइन गर्न सकिन्छ।
ओके, 5 सेकेन्डभित्र दिनुभएको छ, यसमा पास हुनुभएको छ। सरको पालो यो चाहिँ रहेको छ। तपाईँले तिनवटा तपाईँलाई मनपर्ने तपाईँको बडी पार्ट।
मेरो कान, मेरो कपाल र मेरो निधार।
ओके, कपाल पनि हो सर।
यति छ नि त।
ओके, दुवैजना पास हुनुभएको छ, स्कोर आएको छ। तपाईँको पालो, तिनवटा कुरा जुन चाहिँ तपाईँ हनीमुनमा गर्न चाहनुहुन्छ। भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
त्यो अनि सुत्ने अनि उठ्ने।
आउट, टाइम आउट भइसकेको छ। यसमा तपाईँले त्यो भने चाहिँ के हो खास?
त्यही त मैले रोमान्स भन्न खोजेको।
ओके ठिक छ, तर टाइमभन्दा अलिकति ढिला भएको छ होइन,
हजुर।
होइन, त्यो भन्न मिल्ने कि नमिल्ने भनेको कारणले टाइम आउट भएको, भाइले सबै थाहा छ त्यो कुरो होइन।
तपाईँको 1 पोइन्ट माइनस भएको छ। ओके, तपाईँको पालो रहेको छ। तिनवटा कुरा जुन चाहिँ तपाईँ एक्लै भएको बेला गर्न चाहनुहुन्छ।
ध्यान, अध्ययन र अनुसन्धान।
ओके, ध्यान, अध्ययन, अनुसन्धान, जुन चाहिँ तपाईँको वास्तविक जीवनमा लागू भइरहेछ। ओके, तपाईँको पालो, तिनवटा काम जुन चाहिँ तपाईँ बाथरुममा गर्नुहुन्छ।
नुहाउँछु, ब्रस गर्छु अनि टोइलेट।
ओके ठिक छ, यसमा दुवैको स्कोर आएको छ।
नयाँ रहेछ।
तिनवटा शब्द वर्ड होइन, जुन शब्दले चाहिँ तपाईँलाई सरप्राइज गराउँछ।
भेटघाट, बिछोड र झगडा।
ओके, पास हुनुभएको छ। अहिलेसम्म अमृतजीको मात्रै एउटा पोइन्ट गएको छ। अब तपाईँको पालो, तिनवटा जनावरहरूको आवाज निकाल्नु।
भौ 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 म्याउ अम्बा।
ओके
दामी दामी आएर, दामी दामी आएर।
ओके, दामी आयो। तपाईँको पालो रहेको छ होइन। तपाईँलाई मनपर्ने तिनवटा रियालिटी सोहरूको नाम भन्नुहोस्,
नेपाली कि हिन्दी?
जुन भयो हुन्छ।
ओके, रियालिटी सो भनेको चाहिँ के हो भन्दाखेरि सुरुको टाइम
आउट, समय सुरु भइसकेको छ तपाईँको, सोच्नै पाइँदैन,
भन्ने, म भन्नै लागेको थिएँ म सिधा कुरा जनतासँग मन्त्रीको कमेडी क्लब र इन्टरभ्यूको कार्यक्रम।
सोच्नै। ओके, समय अफ भए पनि भन्नुभयो, दुवैको -1 -1 भयो, इक्वल इक्वल भएको छ र यो चाहिँ अन्तिम अन्तिम रहेको छ। तपाईँ भन्नुहोस् तिनवटा कुरा जुन चाहिँ तपाईँले वालेट वा ब्यागमा कहिले पनि छुटाउनु हुँदैन।
पैसा, लाइसेन्स अनि नागरिकता।
ओके, जे आउँछ भनिदिने होइन।
नागरिकता किन भने?
ओके, अन्तिम, अब यो अन्तिम क्वेसन कसले जित्छ यसबाट थाहा हुन्छ।
ओके ओके, हस्,
सरको लागि रहेको छ अन्तिम, तपाईँको लागि रहेको छ यो चाहिँ मैले सोध्न चाहे तिनवटा कुरा जुन चाहिँ तपाईँ कारमा गर्नु हुँदैन भनिहाल्नुहोस्।
म ब्रेक लाउँदिनँ अप्ठ्यारो ठाउँमा। के यो पुरै विषय भएन, पुरै क्वेसनै बुझिनँ मैले।
सोच्ने फुर्सदै हुँदैन।
अनि कारमा गर्नु
ओके, एकचोटि भनिदिन्छु। जस्तो अब कारमा हामी स्मोक गर्नु हुँदैन अनि ड्रिङ्क्स गर्नु हुँदैन, त्यस्तो हो कि है।
अरू ल्याउनु नि त, म त्यसमै भनिदिन्छु ल।
ल, तपाईँलाई एकचोटि अन्तिम चान्स है त। तिनवटा कुरा जुन चाहिँ तपाईँ कारमा गर्नु हुँदैन भन्नुहोस्।
ओके, म ड्रिङ्क्स गर्दिनँ होइन, राति बत्ती नबाल्ने काम गर्दिनँ र चाहिँ नि मतलब गलत ठाउँमा स्टप गर्दिनँ।
ओके ठिक छ, इक्वल इक्वल भएको छ। ओभरअल गेम कस्तो लाग्यो?
ठिक छ, यो नयाँ टेस्ट छ, युट्युबका दर्शकहरूलाई यसले राम्रै टेस्ट दिन्छ।
हो
ओके, आज पुरुष विशेष कुराकानी भइरहेको छ होइन।
पुरुष विशेष।
आज महिला हुनुहुन्न हाम्रो साथमा, करुणाजी भनौँ फिल्मको नायिका, मुख्य पात्र, र पनि हामी उहाँलाई यहीँबाट शुभकामना दिन्छौँ।
हजुर, नायिका हो।
र 100 कडा 10लाई लिएर अन्तिममा दर्शकहरूको लागि के छ सरले भन्नुपर्ने, अनि किन 100 कडा 10 चाहिँ हेर्नै पर्छ, हेरेपछि के पाउने?
यो मनोरञ्जन त हुन्छ नै सिनेमामा पूर्ण रूपमा, यसमा कमेडी छ, सस्पेन्स पनि छ, अथवा चाहिँ केही भावनाका कुराहरू पनि छन्, सामान्य गीत सङ्गीतका कुरा पनि छन्। सँगसँगै यी सबै चिजलाई एउटा राम्रो सन्देशले बाँधेको छ जो हामीले सिक्नुपर्छ। हामीले मात्र होइन, हाम्रा बालबच्चाले, हाम्रा किशोरले, हाम्रा भाइ बहिनीले, हामी स्वयंले सिक्नुपर्छ कि सदाचारी हुनुपर्छ जीवनमा, होइन? हामीसँग अहिले उमेर हुँदा, अहिले हाम्रा अभिभावकहरूले पैसा दिँदा या हाम्रा छोराछोरीले हामीलाई उपहार दिँदाखेरि एकछिन खुसी हुन्छौँ, तर त्यो चिज कहाँबाट आइरहेको छ? कतै करप्ट, कतै नराम्रो काम गरेर आएको छैन हो। यो चिज यो सिनेमाले दिन्छ र पूर्ण मनोरञ्जन छ। यो त्यो कारणले गर्दाखेरि अब हामी नयाँ प्रतिभा छौँ, पुराना प्रतिभा छौँ, त्यो कारणले सिनेमा हेरिदिएर हामीलाई हौसला दिएर हाम्रा निर्माताहरूलाई पनि यस्तै अर्का सामाजिक सिनेमा बनाउने उत्प्रेरणा दिनका लागि मैले आह्वान गरेँ। सबैलाई धन्यवाद।
ओके, अमृतजीले के छ भन्नु अन्तिममा?
हजुर, दाइले भने जस्तै धेरै कुरा त दाइले भनिहाल्नु भयो। चलचित्र 100 कडा 10 मेन त भ्रष्टाचार विरुद्धको चलचित्र हो, यो एउटा अभियान पनि हो।
हजुर।
सूचनामूलक मनोरञ्जन ढङ्गमा हामीले प्रस्तुत गर्न खोजेको चलचित्र छ। पक्कै पनि अडियन्सहरूले मन पराइदिनुहुन्छ भनेर आश गरेको छु। हलसम्म हेरिदिनु होला भन्छु।